नमस्ते सबैजनामा। आज मिति 2082 साल मङ्सिर महिनाको 15 गते आर्थिक वर्ष 2082-83 को लागि मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा चाहिँ भएको स्थिति छ र आज म हजुरहरूलाई चाहिँ एक अपडेट गर्दैछु कि आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा यो एज अ फर्स्ट क्वार्टरको हुन्छ नि त्रैमासिक समीक्षा मार्फत चाहिँ के कस्ता नीतिगत परिवर्तनहरू भयो त हैन, अर्थात् के कस्ता नीतिगत चेन्जेसहरू चाहिँ यो मौद्रिक नीतिले चाहिँ हुन्छ नि एज अ क्वार्टरली रिपोर्टमा चाहिँ के कस्तो रिभ्यू गर्यो त भन्ने बारेमा चाहिँ आज हजुरलाई चाहिँ एकदमै सटिक एकदमै इन्फर्मेसन अपडेट दिन गइरहेको छु। हजुरहरूले चाहिँ यो एज अ मौद्रिक नीतिको समीक्षा चाहिँ हुन्छ नि हजुरले डिटेलमा पढ्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको अहिले मुलुकको अर्थतन्त्रको स्थिति के छ त हैन, समग्र मुलुकमा बाह्य अर्थतन्त्रको स्थिति के छ, सँगसँगै समग्र विश्व अर्थतन्त्रको हुन्छ नि परिदृश्यलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्दछौँ, सँगसँगै एज अ वित्तीय बैङ्किङ हैन, एज अ तपाईँको समग्र हुन्छ नि औद्योगिक क्षेत्रको चाहिँ हुन्छ नि आयात निर्यात एवं सरकारको समग्र स्थिति के छ त हैन, समग्र सरकारी वित्तको स्थिति के छ, मौद्रिक एवं वित्तीय क्षेत्रको कारोबारको स्थिति के छ लगायतका समीक्षा चाहिँ यसमा गरिएको स्थिति छ भने सँगसँगै हजुरले चाहिँ यसको मूल हैन एज अ नीतिगत चेन्जेसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यो नीतिगत चेन्जेसलाई चाहिँ मैले हजुरमाझमा डिटेलमा हुन्छ नि सरल तरिकाले चाहिँ बुझाउन चाहिँ गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगसँगै आजको यो एज अ मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत चाहिँ फर्स्ट क्वार्टरको हेर्ने हो भने अहिले चेन्जेस भएको चाहिँ केही एज अ नीतिगत व्यवस्थामा हामीले हेर्नुपर्दाखेरि एज अ ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमा बीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई चाहिँ एज the ब्याजदर करिडोरको बिचमा एज अ सिमेट्रिक कायम गर्ने उद्देश्यले चाहिँ समग्र करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई चाहिँ 6%बाट घटाएर 5.75%मा चाहिँ कायम गरेको स्थिति छ र यसले गर्दा चाहिँ समग्र बैङ्किङ एवं वित्तीय प्रणालीको ब्याजदरमा अझै पनि केही गिरावट आउने सम्भावना देखिन्छ भने सँगसँगै नीतिगत दरलाई पनि हुन्छ नि 4.5%बाट घटाएर 4.25%मा चाहिँ कायम गरिएको स्थिति छ, जसले गर्दा अब भनेको यसको प्रभाव भनेको समग्र वित्तीय प्रणालीमा रहेको लगानीयोग्य जुन प्रकारले करिब 9 खर्ब हाराहारीमा रहेको समग्र यो जुन पुँजी छ हैन, लगानीयोग्य तरलता छ, यो तरलतालाई चाहिँ निजी क्षेत्रमा कर्जा प्रवाह गरेर समग्र आर्थिक चलायमान गराउनलाई चाहिँ यो नीतिगत दरले चाहिँ विशेष राहत दिने भएको कारणले गर्दा यसतर्फ चाहिँ यो हुन्छ नि मौद्रिक नीतिको उपकरणहरूलाई चाहिँ त्यसरी डाइभर्ट गरिरहेको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ। र यो चाहिँ समय सान्दर्भिक रूपमा पनि हुन्छ नि अहिलेको हुन्छ नि नीतिगत चेन्जेस भएको छ भने सँगसँगै ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधालाई पनि चेन्जेस चाहिँ गरिएको स्थिति छैन। यो यसको कारण के पनि हुनसक्छ भने जुन प्रकारले तल्लो एज हुन्छ नि ब्याजदर निक्षेपको यो जुन ब्याजदर छ, यो ब्याजदरलाई चाहिँ योभन्दा पनि तल घटाइयो भने त हैन एज अ पुँजी पलायनको पनि एकदमै जोखिम बढेर जाने भयो हैन। जस्तो कि तपाईँको निक्षेपकर्ताहरूको निक्षेपमा प्राप्त हुने प्रतिफल त एकदमै हुन्छ नि घट्दै जाने भयो, जसले गर्दा चाहिँ जुन प्रकारले निक्षेप हुन्छ नि तपाईँको पलायन हुन सक्ने हैन, निक्षेप सङ्कलनमा फेरि गिरावट आउने कुराहरूलाई मध्यनजर गर्दै समग्र बैङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषलाई पनि दबाब नपर्ने हिसाबले चाहिँ यो तल्लो सीमालाई चाहिँ कति पनि चलाइएको स्थिति छैन। र सँगसँगै अर्को चेन्जेस भनेको हामीले के पनि पाउन सक्दछौँ भने एज अ तपाईँको यो हैन अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात एसएलआर र सिआरआरको विद्यमान अवस्थालाई चाहिँ कुनै पनि चेन्जेस गरिएको स्थिति छैन भने अर्को एकदमै महत्त्वपूर्ण चेन्जेस भनेको के पनि छ भने यो बैङ्क तथा वित्तीय संस्थाले यो संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा तपाईँको कम्तीमा 1% बिन्दुले चाहिँ कम गर्नुपर्ने विद्यमान जुन अवस्था छ, यो विद्यमान अवस्थालाई चाहिँ खारेज गरिएको स्थिति छ, जसले गर्दा चाहिँ अब एज अ हुन्छ नि संस्थागत निक्षेपको ब्याजदर र जुन प्रकारले तपाईँको व्यक्तिगत हैन तपाईँको एउटा चाहिँ मुद्दतीको निक्षेपको ब्याजदर हो, त्यो ब्याजदर भनेको अब समान हुनुपर्नेछ। पहिलेको जुन विद्यमान अवस्था थियो 1% कम दिनुपर्ने संस्थागत निक्षेपकर्ताहरूलाई, त्यो भनेको चाहिँ खारेज गरिदिएको स्थिति छ। र यसले गर्दा पनि अब भनेको व्यक्तिगत र संस्थागत निक्षेपलाई पनि हुन्छ नि एउटा चाहिँ समान एउटा चाहिँ नीति अवलम्बन गरिएको स्थिति छ भने सँगसँगै अर्को चेन्जेस के पनि आएको छ भने यो बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ व्यक्तिगत एज अ हुन्छ नि तपाईँको पर्सनल ओभरड्राफ्ट कर्जाको रूपमा चाहिँ अधिविकर्ष कर्जा भन्छ, यो ओभरड्राफ्ट कर्जाको चाहिँ विद्यमान सीमा भनेको 50 लाखबाट चाहिँ वृद्धि गरेर डबल गरिएको स्थिति छ, अर्थात् 1 करोडसम्म चाहिँ कायम गरिएको स्थिति छ, जसले गर्दा अब पर्सनल ओभरड्राफ्ट कर्जा भनेको चाहिँ ग्राहकले हैन 50 लाखसम्म मात्रै होइन कि 1 करोडसम्म पनि त्यसलाई चाहिँ युज गर्न सक्ने भएको कारणले गर्दा यसबाट पनि थप हुन्छ नि केही कर्जा प्रवाह एवं हिसाबले भन्ने हो भने एज अ वित्तीय स्रोतको पनि परिचालन हुने सम्भावना एउटा अपेक्षा चाहिँ राष्ट्र ब्याङ्कले लिएको हुनुपर्छ। र सँगसँगै अर्को भनेको मेजर एकदमै चेन्जेस भनेको के पनि छ भने यो लघुवित्त वित्तीय संस्थाहरूबाट चाहिँ जुन प्रकारको धितोमा प्रवाह गरिने कर्जाको यो अधिकतम सीमा थियो, यो सीमा भनेको 7 लाखबाट चाहिँ बढेर 15 लाख एज अ कायम गरिएको स्थिति छ। यो भनेको डबल। अब भनेको लघुवित्त वित्तीय संस्थाहरू भनेको त अब एकदमै ग्रामीण क्षेत्रमा परिचालित छ। यो ग्रामीण क्षेत्रमा परिचालित एज अ हुन्छ नि तपाईँको लघुवित्तहरूलाई चाहिँ अब कर्जा प्रवाहमा चाहिँ केही हुन्छ नि सीमाहरू चाहिँ बढाएर अब स्थानीय हुन्छ नि तपाईँको सहर केन्द्रित जुन प्रकारको वित्तीय स्रोत साधन छ यसलाई चाहिँ ग्रामीण क्षेत्रसम्म पनि परिचालन गर्ने र समग्र मुलुकको उत्पादन र उत्पादकत्व एवं हिसाबले हेर्ने हो भने तपाईँको यो हुन्छ नि उत्पादनमूलक क्षेत्रको हुन्छ नि एउटा चाहिँ तपाईँको उत्पादन वृद्धि गर्दै समग्र निर्यात प्रवर्धन हैन, सँगसँगै तपाईँको आन्तरिक रोजगारी सिर्जना लगायतका हिसाबले पनि लघुवित्त मार्फत चाहिँ प्रवाह हुने कर्जाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दा यस्तो कर्जाको चाहिँ सीमा बढाइएको स्थिति छ र जसले गर्दा चाहिँ केही तपाईँको स्थानीय क्षेत्रमा हैन लघुवित्त सदस्यहरूलाई चाहिँ अब कर्जा हैन एउटा प्राप्त गर्न चाहिँ सहज हुने चाहिँ यसबाट अपेक्षा गर्न सकिन्छ भने त्यसै गरी अर्को चेन्जेस भनेको के पनि हुने देखिन्छ भने यो लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको यो कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई चाहिँ एज अ ध्यानमा राखेर कर्जा भुक्तानीको तालिका परिमार्जन गर्ने व्यवस्था पनि मिलाउने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ बाचा गरेको स्थिति छ। र यसबाट चाहिँ अब कर्जाको एज अ भुक्तानी तालिका पनि हुन्छ नि परिमार्जन हुने हैन, त्यसको चाहिँ संशोधन हुने कुराहरू पनि हामीले अनुमान गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको के पनि चेन्जेस ल्याएको छ भने यो हालसालै बाढी पहिरोबाट जुन प्रकारले प्रभावित इलाम लगायतका प्राकृतिक हैन विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका चाहिँ उद्यम व्यवसायका लागि प्रभावित एउटा कर्जा बैंक तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याजदर ब्याज असुल गरी एकपटकको लागि चाहिँ पुनः संरचना र पुनः तालिकाकरणको चाहिँ तपाईँको हुन्छ नि व्यवस्था मिलाउने पनि कुराहरू पनि यसमा चाहिँ समेटिएको स्थिति छ भने त्यसै गरी अर्को एज अ चेन्जेस भनेको एज अ मौद्रिक नीतिको फर्स्ट क्वार्टरको रिभ्यू मार्फत चाहिँ के पनि गरिएको छ भने यो विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा बैंक तथा वित्तीय संस्थाको शाखा उल्लेखनीय रूपमा चाहिँ रहेको सन्दर्भमा हैन बैंक तथा वित्तीय संस्था स्वयंले महानगरमा रहेको शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था पनि मिलाइएको स्थिति छ, जसले गर्दा चाहिँ विद्युतीय भुक्तानी प्रणालीलाई चाहिँ थप हुन्छ नि व्यवस्थित र प्रभावकारी बनाउने र जसबाट चाहिँ समग्र डिजिटल अर्थतन्त्रको विकास गर्ने कुराहरूमा पनि एज अ मौद्रिक नीतिले चाहिँ त्योतर्फ पनि हुन्छ नि कुराहरू चाहिँ अगाडि मोडेको कुराहरू चाहिँ छ हैन, जसले गर्दा चाहिँ समग्र विद्युतीय भुक्तानी प्रणालीलाई हुन्छ नि थप सुदृढीकरण गर्ने र यसको चाहिँ विकास र विस्तारमा पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ मौद्रिक नीतिले चाहिँ हुन्छ नि अगाडि कार्यहरू बढाउने कुरामा चाहिँ यसबाट पनि हामीले अपेक्षा गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित एज अ प्रचलनलाई दृष्टिगत गर्दै बैंक तथा वित्तीय संस्थामा पारदर्शिता, जवाबदेहिता, सुशासन अभिवृद्धिका लागि anti bribery and corruption policy सम्बन्धी व्यवस्था पनि गर्ने भनेर चाहिँ यसमा व्यवस्था गरिएको छ, जसले गर्दा चाहिँ जुन प्रकारले अहिले मुलुक ग्रे लिस्टमा परेको छ, सम्पत्ति शुद्धिकरणको जोखिममा परेको छ हैन, त्यो जोखिमबाट चाहिँ अब मुलुकलाई निकाल्न सँगसँगै सम्पत्ति शुद्धिकरण जन्य हैन सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानीलाई चाहिँ निरुत्साहित गर्न, त्यसलाई नियन्त्रण गर्नको निम्ति पनि यो नीतिहरू चाहिँ आवश्यक परेको कारणले गर्दा राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत पनि यो कुराहरूलाई चाहिँ हुन्छ नि रिभ्यू गरिएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र यति कुराहरू बुझिसकेपछि आजको हामीले एज अ नीतिगत परिवर्तन अन्तर्गत चाहिँ हैन समग्र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एज अ फर्स्ट क्वार्टरको मौद्रिक नीतिको रिभ्यू मार्फत चाहिँ गरेको परिवर्तन हैन नीतिगत चेन्जेसका कुराहरू चाहिँ हामीले जानकारी प्राप्त गऱ्यौँ र जसले गर्दा चाहिँ एज अ मौद्रिक नीतिको अब हुन्छ नि आउने अर्को क्वार्टरमा पनि के कस्तो चेन्जेसहरू आउन सक्छ, जसले गर्दा अब अहिलेको यो नीतिगत परिवर्तनले अबको बैङ्किङ, वित्तीय एवं अर्थतन्त्रमा चाहिँ के कस्तो प्रभाव पार्दछ त हैन, समग्र वित्त नीतिको कार्यान्वयन सँगसँगै समग्र वित्त नीतिको तर्जुमाका कुराहरू पनि अगाडि बढिसकेको स्थिति छ भने अब यो एज अ बजेटको कार्यान्वयन र सँगसँगै समग्र अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनको निम्ति चाहिँ यो एज अ परिवर्तन भएको मौद्रिक नीतिका व्यवस्थाहरूले चाहिँ के कस्तो प्रभाव पार्छ भन्ने कुरामा हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र आजको विषयवस्तु चाहिँ मैले यहीँ नै क्लोजिङ गर्न चाहन्छु र यो एकदमै महत्त्वपूर्ण अपडेट चाहिँ हजुरले एकदमै डिटेलमा बुझ्नुहोला र यस्ता महत्त्वपूर्ण अपडेटहरू चाहिँ म समय सान्दर्भिक रूपमा चाहिँ हजुरमाझ गरेर आउने नै छु र त्यतिन्जेलसम्मका लागि हजुरले मलाई आज बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।